होइन विवाद भए, नत्र अहिलेसम्म चाहिँ विवाद भएको चाहिँ सुन्नु भएको देख्नु भएको छ।
हजुर। छैन।
बालवाला मन्त्रीलाई चाहिँ खोरमा हालेका छन् नि।
अस्ति हजुर।
स्वतन्त्र हो कि न्यायपालिका भनेको स्वतन्त्र हुनुपर्छ।
स्वतन्त्र हुनुपर्छ।
तर सर्वप्रथम मलाई यो मान्छेले चाहिँ यसको वैधानिक नागरिकता देखाउनु पर्यो कि ठुला ठुला कुरा गरेर हुँदैन नि।
हजुर। हजुर।
म यस्तै हो सधैँ यस्तै हो आउ गरेर चल्छ मुलुक।
चल्दैन।
मलाई रवि लामिछाने भन्ने मान्छेको मलाई वास्तविक चाहिँ तपाईँको चाहिँ चाहियो नागरिकता चाहियो भन्नुभयो नि।
हजुर। हजुर।
रविले बनाएको अरे, एक हप्ता रविले बनाएको अरे।
एक हप्तामै उहाँले निर्देशन
मैले हेर्नुहोस्, मैले कहिले पनि चाहिँ तपाईँको चाहिँ प्रचण्ड भन्ने चाहिँ तपाईँको चाहिँ पूर्व आतङ्ककारी मैले कहिले पनि समर्थन गरिनँ।
हजुर।
फर्मर यिनले चाहिँ खरिद गरेका छन् हो त।
ए कुलमानले। हजुर।
यहाँ त बाहिर बाहिर पो हाई हाई हो त भने कि स्टम्प देखाउने बाहिर बाहिर, भित्र त चाहिँ यिनीहरू त तपाईँको चाहिँ कपुत हुने यिनीहरू।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। त्यसो भए कुलमान पनि भ्रष्टाचारी नै हुन्
अझै नामुद भ्रष्ट हुने मान्छे।
हो?
म त सुरु सुरुमा चाहिँ ठिकै होला जस्तो लागेको थियो, पछि चाहिँ स्टडी गर्दै जाँदाखेरि त ललितपुरबाट जितेका छन् नि, यिनको कर त थाहा पाउनुभयो तपाईँले।
हजुर हजुर। हजुर हजुर। थाहा छैन।
यिनीहरू चाहिँ मेडिकल माफियाका हुन् नि।
हजुर।
यो त चाहिँ तपाईँको स्वतन्त्र पार्टी भन्ने जुन छ नि रवि अध्यक्ष भएको, यो तपाईँको चाहिँ हरेक क्षेत्रका माफियाहरूको चाहिँ क्लब हो, एउटा यो पार्टी होइन।
हजुर हजुर। हजुर हजुर।
म चाहिँ अर्को पनि चाहिँ तपाईँको सूचना सङ्कलन गर्दैछु कि
हजुर।
हो भने नि, अनि उनको पक्षमा चाहिँ कसले के गर्ने रे?
हजुर। हजुर।
यिनलाई त छ नि तपाईँको चाहिँ नि पाता कसेर चाहिँ तपाईँको चाहिँ लडाउनु पर्ने हो कि।
हजुर। हजुर।
अब के गर्नु, अब राज्यले नै तपाईँको चाहिँ होइन यिनै कुलङ्गार यी अपराधीहरूको कारणले गर्दाखेरि गृहमन्त्री भए होइन।
हजुर। सर अब के हजुर।
यिनलाई त तपाईँको चाहिँ नि पाता फर्काएर चाहिँ नि तपाईँको छ नि जुन यिनले अपराध गरेका छन् नि राज्य विरुद्धको अपराध, त्यो अपराध अदालतमा विचाराधीनै छ नि होइन।
हजुर हजुर। हजुर। अब यस्तो पनि छ।
अब मलाई चाहिँ जहाँसम्म मैले पाएको सूचना अनुसार है हेर्नुहोस्, अब यिनीहरूको चाहिँ नीति तथा कार्यक्रम पास गर्नु छ, राष्ट्रपति उपराष्ट्रपतिको चाहिँ चुनाव बाँकी नै छ, सभामुख यो बाँडफाँड छ नि त।
हजुर हजुर। हजुर। हजुर।
यो त चाहिँ मुलुक त कस्तो बनायो भने यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो टोलमा चाहिँ एकजना भाइले चाहिँ खसी काट्छन् कि अनि भाग लगाउँछन् कि, त्यो भाग लगाएर चाहिँ नि अब चाहिँ वितरण गरे जस्तै यो राज्य चाहिँ यसरी चाहिँ यिनीहरूले चाहिँ काटेर भाग लगाएर चाहिँ वितरण गरिरहेछन्।
हजुर हजुर। हजुर। ए हजुर। हजुर।
त्यस पछाडि चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ यो भागभन्डा मिलिसके पछाडि अनि त्यस पछाडि मात्रै चाहिँ रविको बारेमा चाहिँ अदालत प्रवेश गर्छ।
हजुर।
हेर्दै जानु न, अदालतमा न्याय दिन बसेकाहरू न्यायाधीश नै होइनन्, यो ढुक्क हुनुहोस् तपाईँ।
हजुर। अब हजुर।
अपवाददेखि बाहेक एक दुईजना होला नि त्यहाँ न्यायाधीश, यी सबै चाहिँ तपाईँको चाहिँ बेसेका दलालहरूभन्दा चाहिँ केही फरक पर्दैन कि।
हजुर।
त्यस्ताले गरेको चाहिँ फैसला कस्तो होला भन्नु।
अब भन्नुपर्दा हजुर।
यिनीहरूलाई तपाईँको चाहिँ नि व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका यी छुट्टा छुट्टै चाहिँ हुने अङ्गहरू होइन।
हजुर हजुर।
अब त्यहाँ चाहिँ हस्तक्षेप गराएर चाहिँ नि तपाईँको चाहिँ फेरि झोले छ नि त, तपाईँको चाहिँ पार्टीका चाहिँ झोले, एमालेको कोटामा यतिजना चाहिँ न्यायाधीश, कङ्ग्रेसको कोटामा यतिजना, माओवादीकोमा यतिजना, राप्रपाको यतिजना, फलानाको यतिजना, ढिस्कानाको यतिजना, अनि कसको मुद्दाको चाहिँ फाइल कुन न्यायाधीश कहाँ पर्छ अथवा कुन दलाल कहाँ पर्छ भनौँ न।
हजुर। सर सर एउटा कुरा भनौँ म, अमेरिकामा पनि हजुर।
अनि तपाईँको चाहिँ यहाँबाट चाहिँ छ नि, कहिले बालकोटबाट, कहिले चाहिँ तपाईँको चाहिँ खुमलटारबाट, कहिले चाहिँ बुढा नीलकण्ठबाट फोन गर्छ, ए त्यो त हाम्रो मान्छे है, कुरो बुझिस् नि। नत्र एउटा हुन्छ नि एउटा सम्मान गर्नुपर्ने न्यायाधीश भनिसके पछाडि त होइन, त्यो छैन नि त।
हजुर हजुर।
ए फलाना त्यो हाम्रो मान्छे है, अनि अर्को को पऱ्यो भने अर्कोले ए फलाना त्यो चाहिँ हाम्रो मान्छे हो भने फेरि कुरो बुझिस् होला नि होइन। अनि कति बेला पारिस्, खै आजकल आउनु पनि छाडिस् त, त्यो चाहिँ दुई बक्सा जति पठाइदियो त्यो खर्च चाहियो, यस्तो छ।
सर यस्तो अमेरिकामा पनि यस्तै हुन्छ होला, यो न्यायाधीशहरू नेताहरूकै हुन्छन् होला?
इन्डियामै हेर्नु न, इन्डियामै हेर्नुहोस् त।
छन्?
अब इन्डियामा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि धेरै फरक छ कि त्यहाँका चाहिँ न्यायाधीशहरूले गरेका फैसलाहरू एक दुईवटा चाहिँ काहीँ काहीँ होइन विवाद भए, नत्र अहिलेसम्म चाहिँ विवाद भएको चाहिँ सुन्नु भएको देख्नु भएको छ।
हजुर। हजुर। छैन।
बालवाला मन्त्रीलाई चाहिँ खोरमा हालेका छन् नि।
अस्ति हजुर।
स्वतन्त्र हो कि न्यायपालिका भनेको स्वतन्त्र हुनुपर्छ, तर अब यहाँ छैन।
स्वतन्त्र हुनुपर्छ। अब यो भन्नुपर्दा सर, अब रवि लामिछानेको बारेमा तपाईँले अब केही टिप्पणी होइन, म एउटा कुरा जोडेँ।
मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस् है,
उहाँले चितवनमा एक हप्तामै रोड त्यत्रो पिच बनाउनु भयो, अब गाडीमा जाँदाखेरि जनता जस्तै गइरहनु भएको छ, के सत्य देखाएको थियो?
त्यो स्टम्प देखाए हुन्छ कि, त्यो स्टम्प देखायो हुन्छ हामीलाई थाहा छैन।
उहाँले त के भन्नुभएको छ भने इष्ट होइन, म जहिले पनि यस्तै बस्छु भन्ने भन्नुभएको छ।
एकछिन एकछिन, यो मलाई सर्वप्रथम मलाई यो मान्छेले चाहिँ यसको वैधानिक नागरिकता देखाउनु पर्यो कि।
हजुर। हजुर।
ठुला ठुला कुरा गरेर हुँदैन नि।
हजुर।
म यस्तै हो सधैँ यस्तै हो आउ गरेर चल्छ मुलुक।
चल्दैन।
मलाई रवि लामिछाने भन्ने मान्छेको मलाई वास्तविक चाहिँ तपाईँको चाहिँ चाहियो नागरिकता चाहियो पहिले।
हजुर। हजुर हजुर।
राजधानीको चाहिँ मुद्दा छुट्टै छ।
हजुर।
र तपाईँले के पनि सँगसँगै बुझ्नुहोस् भनेदेखि जो मान्छे यो देशको नागरिक नै होइन, ठुला कुरा गर्ने जस्तो तपाईँको चाहिँ यसो विचार गर्नु, त्यो युक्रेनको चाहिँ एउटा जेलेन्स्की भन्ने छ नि जोकर, यो जोकर अहिले पोल्यान्ड बस्छ, थाहा छ कि छैन तपाईँहरूलाई?
हजुर। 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 हजुर हजुर।
राष्ट्रपति।
पोल्यान्डमा बस्छ।
हजुर।
यो बारेमा म छुट्टै भन्दिनँ तपाईँहरूलाई नालीबेली है।
हजुर हजुर।
अब पोल्यान्डमा बसेर चाहिँ त्यहाँ लफडा गरिदिइराखेको छ जोकरले, र त्यो जोकर र यो चाहिँ मुलुकको गृहमन्त्री भन्ने जोकर तपाईँको चाहिँ समान हुन्।
हजुर। हजुर। हजुर।
किनभने ऊ पनि चाहिँ तपाईँको चाहिँ युक्रेनको चाहिँ नागरिक नै होइन।
हजुर।
यदि चाहिँ ऊ युक्रेनको नागरिक जेलेन्स्की थियो भने नि उसले चाहिँ आफ्नो देशलाई चाहिँ रक्तपात चाहिँ अवस्थामा पुर्याउँदैन थियो नि त, होइन?
हजुर हजुर हजुर।
भनिसके पछाडि रवि लामिछानेले मलाई चाहिँ नि म यो देशको एउटा चाहिँ नागरिक भएको नाताले सर्वसाधारण नागरिकको चाहिँ मैले आवाज बोल्याउँ, मलाई वास्तविक चाहिँ नि मेरो देशको चाहिँ गृहमन्त्री हो भने मलाई नागरिकता चाहियो।
हजुर।
किन मैले भन्न नपाउने?
हजुर हजुर।
ल भन्नुहोस् त।
हजुर। तर यो स्टन्टबाजी नै त्यसो भए यो सुरक्षाहरू
यो सबै स्टन्ट हो। त्यो पनि जेलेन्स्की जस्तै जोकर हो क्या रवि लामिछाने।
होइन सर, अब त्यत्रो।
टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ कार्यक्रम चलाउँदाखेरि के के भनेका थिए, कसो कसो भनेका थिए, प्रचण्डलाई केसम्म मात्रै भनेनन् होइन?
हजुर। हजुर। हजुर।
त्यही प्रचण्डको चाहिँ तपाईँको चाहिँ तल्लो चाट्न जानु परेन।
हजुर। हजुर।
ठुला कुरा नगरे हुन्छ क्या हाम्रो अगाडि?
हजुर।
तपाईँले जहाँसम्म चितवनको चाहिँ सडक भन्नुभयो नि, रविले बनाएको अरे, एक हप्ता रविले बनाएको अरे।
हजुर। एक हप्तामै उहाँले निर्देशन।
मैले हेर्नुहोस्, मैले कहिल्यै पनि चाहिँ तपाईँको चाहिँ प्रचण्ड भन्ने चाहिँ तपाईँको चाहिँ पूर्व आतङ्ककारी मैले कहिले पनि समर्थन गरिनँ।
हजुर।
त्यो चितवनको चाहिँ रोडको योजना भनेको चाहिँ तपाईँ नराटी भन्नुपर्छ, उनको पनि नागरिकता विवाद यथावत छँदैछ होइन?
प्रचण्डको।
रेणु दाहाल छोरीको
हजुर। उहाँ पनि नेपालको नागरिक त होइन?
होइन, उनको पनि चाहिँ विवाद छ है, फेरि यो कुरो ढुकाउनुहोस्,
होइन, कुन कुन देशको नागरिक हो फेरि?
उनी पनि इन्डियाकै छ कि उनीसँग पनि।
ए हजुर हजुर।
त्यसो भए हुनाले अब त्यो काम भनेको चाहिँ तपाईँको चाहिँ मेयर चाहिँ रेणु दाहालको चाहिँ तपाईँको चाहिँ काम हो त्यो।
हजुर। हजुर। हजुर।
रविले चाहिँ त्यो जस नलिए हुन्छ कि एक हप्तामा सडक बन्छ कि?
हजुर। हजुर।
ल बनाएर देखाउनु त यहाँ।
हजुर।
ल तपाईँको चाहिँ नि एउटा काम गर्ने हो भनेदेखि नि, जस्तो मैले बारम्बार भन्ने गर्थेँ तपाईँहरूलाई होइन, यो मेलम्ची खानेपानी आयोजनाको जुन छ नि, यिनीहरूले पाइप चाहिँ बिछ्याए होइन, 3 महिनाभित्रमा पानी कुदैन भनेदेखि पाइप ड्यामेज हुन्छ मैले भनेको थिएँ नि, त्यो क्याटलगमै लेखिदिएको छ कि।
हजुर। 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 हजुर।
ल यो चाहिँ खाने अहिले तपाईँको ठाउँ ठाउँमा पाइप फुटेर चाहिँ तपाईँको चाहिँ कस्तो अवस्था छ, बिजोग छ नि, हरि बिजोग होइन।
हजुर। हजुर।
ल यो चाहिँ नि तपाईँको कसले कुकर्म गरे हो, ल त चाहिँ तपाईँको चाहिँ गृहले छानबिन गरेर चाहिँ खोर पठाउनु त।
फेरि लोड सेडिङ सुरु भइसक्यो।
त्यो त यस्तो हो त, कुलमानले चाहिँ उनको कार्यकाल जुन यद्यपि उनी अहिले पनि छन्, यिनले चाहिँ के गरेका छन् भने नक्कल ट्रान्सफर ल्याएका छन् कि, ट्रान्सफर्मर त्यो हुन्छ नि, तामाको वायर हुनुपर्ने ठाउँमा त्यो चाहिँ पित्तलको चाहिँ वायर भएको नक्कली चाहिँ नि ट्रान्सफर्मर यिनले चाहिँ खरिद गरेका छन्।
हजुर। हजुर। ए कुलमानले।
हो त, यहाँ त बाहिर बाहिर पो हाई हाई हो त भने कि स्टन्ट देखाउने बाहिर बाहिर, भित्र त चाहिँ यिनीहरू त तपाईँको चाहिँ कपोत हुन् नि यिनीहरू।
हजुर। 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 त्यसो भए कुलमान पनि भ्रष्टाचारी नै हुन्
होइन, नामुद भ्रष्ट हुने मान्छे।
हो?
म त सुरु सुरुमा चाहिँ ठिकै होला जस्तो लागेको थियो, पछि चाहिँ स्टडी गर्दै जाँदाखेरि त राम
हजुर। उहाँ त रोएका पनि थिए नि त एउटा कार्यक्रममा।
हे तरिका रवि पनि रुन्छन्, प्रचण्ड पनि रोएको हुन्छन् नि, रोएर हुन्छ भने कि तपाईँ आफू म
हजुर। त्यसो भए यो देशमा कुनै राम्रो नेता छैन अहिले?
कहाँ नेता छन् हौ, मलाई देखाउनु त ल एउटा यो फलानु चाहिँ राम्रो छ भन्नु त, मलाई एउटा मात्रै उदाहरण दिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसो भए राम्रो होइन।
यो तपाईँ हेर्दै जानु होला, त्यो तोसीमा कार्की भन्ने डाक्टर भनाउँदैछन् नि एकजना, तिनी ललितपुरबाट जितेका छन् नि, यिनको करतुत थाहा पाउनुभयो तपाईँले?
हजुर। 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 थाहा छैन।
यिनीहरू चाहिँ मेडिकल माफियाका हुन् नि।
हजुर।
यो त चाहिँ तपाईँको स्वतन्त्र पार्टी भन्ने जुन छ नि रवि अध्यक्ष भएको, यो तपाईँको चाहिँ हरेक क्षेत्रका माफियाहरूको चाहिँ क्लब हो, एउटा यो पार्टी होइन।
हजुर। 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 हजुर।
म चाहिँ अर्को पनि चाहिँ तपाईँको सूचना सङ्कलन गर्दैछु कि यी कोही चाहिँ तपाईँको चाहिँ मेडिकलका माफिया, कोही शिक्षाका माफिया, कोही चाहिँ तपाईँको चाहिँ नि अब हरेक क्षेत्रका भनौँ न, कोही चाहिँ सेयरका माफिया।
हजुर। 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 अनि बालेन चाहिँ कस्ता हुन्छ फेरि?
अनि बालेनको काम गराइ मलाई आजकल निकै मन पर्न थालेको छ।
हजुर।
म अस्ति चाहिँ भोटाइटी हुँदै चाहिँ असन यता इन्द्रचोकतिर गएको थिएँ, जो सहर चाहिँ एउटा चाहिँ हेर्न हुने किसिमको चाहिँ नि गरिरहेको छन्।
हजुर। हजुर।
बालेनलाई चाहिँ तपाईँको चाहिँ रविले साथ दिएन नि, त्यो चाहिँ तपाईँको चाहिँ त्यो सुकुम्बासी बस्तीको हुकुमबासी नै हुकुमबासी छन् होइन, देख्नुभयो होला नि।
हजुर। सुकुम्बासी बस्तीमा। हजुर। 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 हजुर।
ल कमसेकम रविले थोरै सपोर्ट गरिदिया भए त त्यहाँको सौन्दर्य चाहिँ सहरको सौन्दर्य कति राम्रो हुन्थ्यो होइन, किन नगरे?
हजुर। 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 हजुर।
ल भन्नुहोस् त, किन नगरे? बालेनलाई सपोर्ट किन गरेनन् रविले?
त्यसो भए यो देशमा नेताहरू कोही राम्रा छैनन्, तर एकजना मात्र राम्रा छन्, त्यो भने बालेन हो।
होइन, बालेन सबै कुरोले चाहिँ म फेरि चाहिँ स्तुति गान गाउने कुरो आउँदैन। हेर्नुहोस्, उनले गरेका राम्रा कामलाई चाहिँ तपाईँको चाहिँ समर्थन गर्ने हो र टेडिङ मेडिङ अलिकति गऱ्यो भने यहाँ चाहिँ यो चाहिँ भएन है भन्ने कुरा हो कि मेरो चाहिँ त्यो हो।
हजुर। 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 जस देशको लागि सोच्ने भनेकै बालेन मात्र हुन् तपाईँको विचारमा?
होइन, बालेन त्यसरी चाहिँ व्यक्तिको चाहिँ गान स्तुति गान नगाउँ होइन, तर के हो भने उनले जे गरिराखेका छन् नि त्यो उनले गरेको काम चाहिँ मलाई अहिले चाहिँ प्रत्यक्ष आँखाले देखेपछि ठिक लागिरहेको छ।
हजुर। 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 हजुर।
अस्ति पनि खेलाडीहरूलाई प्रोत्साहन दिनु उहाँ विदेश जानुभयो।
होइन, विदेश जाने त्यो फेरि फोटो भाइरल गराएछन् होइन, उनको आफ्नो निजी तपाईँको लाइफ पनि त होला नि त होइन, त्यतातिर चाहिँ जानुहुन्न कि, उनको पनि पर्सनल लाइफ छ होइन, उनको पनि एउटा परिवार छ।
हजुर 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 हजुर
अब मेयर त चाहिँ महानगरपालिकाको मेयर भए होइन, अब त्यो जनताले नै मतदान गरेर चाहिँ निर्वाचित गराएको हो, अब तपाईँ हामीले चाहिँ त्यो डाहा गरेर हुँदैन होइन।
हजुर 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 हजुर
हुन त भोट त अब चाहिँ रविलाई पनि जनताले नै दिए, तर काठमाडौँका जनताले कुन हिसाबले चाहिँ बालेनलाई दिएर चाहिँ रविलाई त तपाईँको उर्दी जारी गरेरै दियो कि,
हजुर हजुर हजुर।
यस्तो हो नि त कुरो।
ए हुन्छ सर, हस्, धन्यवाद समयको लागि।
ल हजुर, धन्यवाद तपाईँलाई।